बाहुन बाहुन स्टाइल नाच्ने क्या, नाच्नु नि।
के अरे?
बाहुन बाहुन जस्तो नाच्ने क्या तिमी त।
क्या बोला तूने?
अलि मोडर्न टाइप्सको नाच न, के ढुङ्गे युगको जस्तो नाच्छौ यार।
अरे कहना क्या चाहते हो?
इस सज्जन को क्या तकलीफ है भाई?
सो हेलो मेरो प्यारो प्यारो साथीहरूलाई सबैजनालाई दुईजनाबाट नै नमस्ते है।
नमस्ते।
सबैजनालाई। अनि धेरैजनाको चाहिँ रिकमेन्डमा चाहिँ रिकमेन्ड चाहिँ के भइरहेको थियो भनेपछि के भइरहेको थियो अरे कान्छी? लभ स्टोरी सुनौँ न, लभ स्टोरी सुनौँ न, लभ स्टोरी सुनौँ भनेर सेट यति धेरै कमेन्टहरू आइरहेको थियो। यति कतिले चिन्नुहुन्छ होला फेरि है, कतिजनाले चिन्नुहुन्न होला। अफकोर्स यदि कसैले चाहिँ यो स्टोरी सुन्दै हुनुहुन्छ भने कृपया तपाईँको वरिपरिको मान्छेलाई पनि सेयर गरिदिनु होला है त हाम्रो लभ स्टोरी चाहिँ। अनि हाम्रो लभ स्टोरी चाहिँ एकदमै कस्तो टाइपमा भएको थियो अरे? फिल्मी टाइपमा, अफकोर्स फिल्मी टाइपमा है। सो के ढिला नगरिकन स्टार्ट गर्ने हो त कान्छी?
यस।
हो।
के सुनाउने होला नि, लाजै लाग्दो।
के सुनाउनु साथीभाइहरू चाहिँ तपाईँहरूको भेट चाहिँ कहाँ भएको थियो भनेर पनि भन्नुभएको थियो है। सबैजनाको क्वेसन म पढ्दै भन्दै गर्छु है। सबै कम्तीमा पनि हाम्रो धेरै आउने कमेन्ट भनेकै त्यही होला है। तपाईँहरू कसरी भेट हुनुभयो, तपाईँहरू कसरी म लभ पऱ्यो, एकअर्कामा कसरी कनेक्ट हुनुभयो भनेर। सो हाम्रो चाहिँ फर्स्टमा चाहिँ म्यासेज चाहिँ हाम्रो मिस अन्सु डनबाट आएको थियो साथीभाइहरू, हो कि होइन भन त?
मैले गरे हो फर्स्ट म्यासेज चाहिँ।
फर्स्टमा चाहिँ म्यासेज चाहिँ साथीभाइहरू ऊबाटै आएको थियो क्या म्यासेज चाहिँ। के त्यस्तो चाहिँ मेरो अरू चाहिँ त्यस्तो केही पनि आएको थिएन, जसलाई हाई वाइ भएको थियो, के छ खबर भन्ने चाहिँ आइरहेको थियो, हो कि होइन?
अब हातको चिन्हलाई के छ खबर सोचे नि भयो, हेलो सोचे नि भयो, खाना खायो सोचे नि हो, मैले तिमीलाई मन पराउँछु सोचे नि भयो।
खासमा तिमीले ममा के देख्यौ र त्यस्तो म्यासेज गर्यो भन त ल। सेयर रियालिटी हो यो कुरा चाहिँ गाइज। उसले चाहिँ ममा के देख्यो अनि त्यही भएर चाहिँ यस्तो उस गर्यो भनेर नडाँटिकन।
तिमीलाई देखाइ थिएन, तिमीहरूमा थाहै थिएन, मिस्टेकली गएको थियो, मिस्टेकली गएको थियो। साँच्चीकै भनेको कि यस्तो मिस्टेकली थिचेर यस्तो पुगेको है, त्यस्तो चाहिँ होइन, यहाँ थिए लेखाएर रहेछ त्यही भएर नत्र
अब देख तू, अब तू गया बेटा।
त्यस्तो चाहिँ होइन।
प्लिज।
अनि त्यसपछि साथीभाइहरू होइन उताबाट आयो। अनि त्यसपछि म पनि के गर्नु, छोरा मान्छे त अब त्यो छोरा मान्छेको बानी तपाईँहरूलाई थाहा नै छ। अनि त्यसपछि टक्क लाग्यो
त्यसमाथि यति राम्रो, यति राम्रो तामाङ निस्या भएपछि के चाहियो उसलाई?
अरे कहना क्या चाहते हो?
ओ गाइज होइन आफूले आफूले कस्तो गर्छ। अनि त्यसपछि म्यासेज आयो, मैले पनि उताबाट हाई आएपछि मैले अफकोर्स हेलो त नदिने कुरै हुँदैन होइन। अनि त्यसपछि मैले हेलो भनेर दिएँ। त्यसपछि मैले अब अलिकति आफू पनि सिङ्गल है, के गर्नु, सिङ्गल होइन, that's time I am in relation with someone है।
आमा
म त्यो बेला रिलेसनमा थिएँ कोहीसँग रे है, म त्यो बेला रिलेसनमा थिएँ कोहीसँग रे क्या त।
अब देख तू, अब तू गया बेटा, अब तू गया देख।
त्यसो होइन। अनि त्यसपछि ऊ राम्री लाग्यो
यसले भनेपछि एक्सलाई चिट गरेर रहेछ मसँग बसेर।
होइन, त्यस्तो होइन।
म पनि फर्स्ट टाइम थाहा पाउँदैछु है यो कुराहरू चाहिँ।
अनि
यसले यसको आज टाउको फुट्छ, ज्यार्दी आज जान्छ।
ए राम्रो म्यासेज गऱ्यो, म्यासेज गरेपछि गाइज
कोसँग थियो भन न, को साँच्चीकै उसलाई केही भनेको छैन।
होइन जिस्का गाइज, त्यो मैले मजाक गरेको है। अन्त म्यासेज गरेपछि गाइज कम्तीमा पनि हामी कति दिनमा फुल सुरुमा चाहिँ फोर्स चाहिँ मैले नै गरेको उसलाई है, एसेप्ट
कहाँबाट मिस्टेकली मैले यस्तो पठाएछु, त्यही भएर कसैले क्या उसलाई फर्स्टमा को बोलेको भन्ने साथ हत्तान ऊ बोलेको, उसले मैले मेसेज गरेको गर्छ क्या उसले।
तिमीले। अनि त्यसपछि गाइज के भनेपछि उसले चाहिँ मलाई तिम्रो युट्युब च्यानलमा तिम्रो भिडियोमा पहिल्यै देखेको थिएँ, तिम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिसकेँ भने। अनि मैले पनि उसलाई बिग फ्यान भने, उसले पनि मलाई बिग फ्यान भन्यो। मैले चाहिँ गाइज अफकोर्स मैले फर्स्ट टाइम मैले उसलाई बिग फ्यान भनेर भनेको, किनकि मलाई चाहिँ राइड गर्ने गर्लहरू एकदम मनपर्छ, किनकि म पनि त्यही फिल्डको हो, त्यही भएर चाहिँ मलाई एकदम मनपर्छ।
थाहा थियो मैले बाइक चलाउँछ भनेर, मेरो भिडियोहरू हेरेको थियो।
भिडियो चाहिँ हेर्छ तिमीले मेरो भिडियो पछि कति पछि हेरेको अरे?
मैले पनि उसलाई चिनेकै थिएन, मिस्टेकली हाई भनेर गएँ, उसले ओ बिग फ्यान भने सिधै। अनि त्यो बेलामा आफूलाई फर्स्टचोटि कसैले बिग फ्यान भनेको।
अनि गाइज अब तपाईँहरूलाई थाहा भएन हाम्रो भेट चाहिँ अब टिकटकमा भएको भनेर। अनि हाम्रो भेट चाहिँ टिकटकमा भएको साथीभाइहरू। अनि बिस्तारै यस्तै दिनहरू 3-4 दिनमा चाहिँ उसले प्रपोजल एक्सेप्ट गर्यो होइन, एक्सेप्ट गर्यो। प्रपोज चाहिँ मैले गरेँ, म त फेरि खतरा फाटेको थिएँ गाइज। म बोलेँ भने केटी मान्छेसँग बोलेँ भने मलाई प्रपोजल एक्सेप्ट भएकै हुनु पऱ्यो। मलाई त 1 महिना 2 महिना टाइम लिन्छ भनेपछि I don't need them क्या, किनकि चिनेर लभ पार्ने होइन कि लभ पारेर चिन्नुमा चाहिँ धेरै बेटर जस्तो लाग्छ मलाई। त्यही भएर
बोल्ने बित्तिकै यस्तो पछि लाग्थ्यो, आमा यस्तो पछि लाग्थ्यो, यस्तो पछि लाग्थ्यो। अनि मैले चाहिँ केही भन्दैन थिएँ क्या, उसले चाहिँ यताउति जिस्काउँथ्यो, म केही भन्दैन थिएँ। अनि पुरा I love you I love you भन्थ्यो, अनि म रिप्लाई दिन्न थिएँ। अनि म चाहिँ अँ उम् उम् गर्थेँ। अनि उसले त मलाई एक दिन त सिधै आ उम् गरेर हुँदैन, तिमी बोल्छौ बोल्छौ लास्टमा गएर तिमीलाई त मैले साथी मात्रै सोचेको छु भन्छौ, त्यही भएर माया गर्छु कि गर्दैनौ, I love युको एन्सर दियो भनेर निब्बा निब्बी पारामा सोधेर यार थ्यात्तेरी।
एउटा चाहिँ इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भनेपछि चाहिँ है, इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दा चाहिँ गाइज एट that time म चाहिँ अलिकति चाहिँ बाहिर हिँड्ने, क्लबिङ अनि त्यसपछि रक्सीहरूतिर चाहिँ एकदमै एडिक्ट, बाहिर हिँड्नको अरू चाहिँ नभनौँ, म अब त्यस्तै रक्सीहरू जस्तोमा चाहिँ एडिक्ट थिएँ है। अनि एडिक्ट थिएँ, अनि त्यसपछि एडिक्ट हुँदाखेरि उसले चाहिँ मलाई जे होस् चाहिँ साथ चाहिँ छोडेन है साथीहरू, साथ चाहिँ म रात कस्तो भनेपछि म यस्तो फन्नी थिएँ कि अघिल्लो दिन बेलुका गयो, म बेलुका राति घर फर्किन्छु भन्ने है, अनि रातभरि बाहिर बस्दिनँ, भोलिपल्ट आउँदा फेरि वास्तै नगरिदिने है, त्यस्तै थिएँ नि।
हराउँथेँ, जहिले हराउँथेँ। तर बाई the way म पनि त्यस्तो सिरियस थिइनँ क्या, जसरी नै यो मान्छे हावा छ के अरे के छ र बोलिदिउँ न त भने, किनकि म पनि सिङ्गल धेरै लङ टाइमदेखि सिङ्गल थिएँ हो। अनि साथी चाहिरहेको थियो क्या मलाई, खासमा मैले उसलाई साथी बनाउनु खोजेको थिएँ, उसले जबरजस्ती कर गरेर गरेर मात्रै, त्यही पनि होइन, मनमा चाहिँ साथी नै हो, मुखले चाहिँ ठिकै छ गफ हानिदिउँ न हानिदिन्थेँ, रातभरि हराउँदा पनि मलाई वास्ता चाहिँ थिएन। तर
त्यही उसलाई गाइज मैले यति फोर्स गरेँ कि तिमी मेरो बर्थडेमा के त म आउँछु होइन, नत्र चाहिँ तिमी आऊ भनेर मैले उसलाई फोर्स गरेँ। अनि ऊ चाहिँ
के अरे होइन सुन न, हामी एकदम टाढा टाढा बस्थ्यौँ क्या, लाइक प्लेन चढेर जापानै भए पनि उसको र मेरो ठाउँ एकदम टाढा थियो क्या। त्यो
मैले फोर्स गरेँ अनि उसले चाहिँ आउँछु आउँछु कस्तो भनेपछि कस्तो कोइन्सिडेन्स क्या, ऊ मसँग होइन मेरो बानी बेहोरा थाहा छ, उसले चाहिँ मलाई सधैँभरि झुलाउन खोजिरहेको रहेछ कि म तिमीलाई भेट्न आउँछु भन्ने, तर आउन चाहिँ नखोज्ने क्या। त्यो मैले चाहिँ भेट्न आऊ भन्ने होइन, म चाहिँ नजाने, किनकि एट that time म चाहिँ काम चाहिँ उस गर्दिनँ थिएँ, म चाहिँ सधैँभरि बाहिरै बस्दिने, आउने फेरि रातभरि डुल्दिने, फेरि बिहान आउने, पैसा त गाइस जिरो क्या। अब मान्छे एडिक्ट भएपछि त्यस्तै त हो नि होइन। अनि त्यसपछि पैसा जिरो, अनि त्यसपछि अनि ऊ आउँछु भने अनि पछि मैले लास्टै फोर्स गरेँ, अनि इफोर्ट गरेपछि ऊ आयो।
उसको बर्थडेमा चाहिँ तर म आइनँ, मैले उसलाई कम्पनीले मलाई छुट्टी दिएन भनेर आफैले झुट बोलेर म नआएको थिएँ है त्यो बेला चाहिँ।
अनि गाइज एउटा चाहिँ फन्नी कुरा चाहिँ मेरो, तिमीले मलाई फर्स्ट टाइम भेट्न आउँदा के भएको थियो अरे गाइज, उसँग म मेबी थ्री डेजमा बोलिरहेको थिएन है। त्यो चाहिँ मेरो लाइफमा म एकदम उसलाई चिट गरेको दिन है, चिट भन्दा पनि यस्तो गाइज उसले सिरियस लिएको थिएन भनेपछि अक्वर्ड पाउँदैन।
त्यो त तर त्यही भएर मलाई चित्त दुख्दैन होला कि म सिरियसै थिएन क्या साँच्चीकै। अनि उसलाई भेट्न जानुको लागि पनि मैले के सोचेँ भन्दाखेरि म पनि घुम्न कहीँ गएको छैन नि त, अनि उसले मलाई घुमाउन साथी पनि हुन्छ, म बाहिर हिँड्न अलिक डराउने मान्छे हो क्या, अनि त्यही भएर ठिकै छ गएर भेटिदिन्छु, भेटेपछि उसले मलाई घुमाउन लिएर जान्छ, मस्त घुमेर आउने हो म त भन्ने सोचले चाहिँ भेट्नु जानु लाग्थ्यो। त्यो एज अ बोयफ्रेन्ड हो एन्ड त्यहाँदेखि भनेर चाहिँ नाइ
अनि गाइज म चाहिँ एउटा केटीसँग बोल्थेँ, अनि त्यो केटीसँग म 2-3 दिन अगाडिदेखि चाहिँ घुम्ने यताउता गरिरहेको थिएँ। अनि ट्याक्क लागेर ऊ चाहिँ प्लेनमा चढ्ने, त्यो केटीले उसलाई म्यासेज गरिदिने भएछ क्या। अनि तिमी प्लेन नचढेको भए के गर्थ्यौ त्यो बेला?
म आउँदैन थिएँ साँच्चीकै भनेको कि यस्तो भएको कि के अरे मेरो रातभरि नाइट काम हो, म फोनै हेरिरहेको थिएँ क्या, तर त्यो केटीले पनि मलाई राति म्यासेज गरेर चाहिँ मैले कस्तो नदेखेको क्या, नत्र यदि मैले राति देखाएँ भए म
गाइज त्यो भेट्न जुडेको है कसम गाइज, तर म त चिट भन्दिनँ, जस्ट लाइक एज फ्रेन्ड चाहिँ हामी घुमिरहेको थियो, एज फ्रेन्ड चाहिँ हामी घुमिरहेको थियो गाइज, त्यो चिट चाहिँ नभन है होइन। फ्युचरमा गएर चाहिँ म अफकोर्स म गर्छु जस्तो लाग्छ तिमीलाई। त्यो टाइममा चाहिँ गाइज कस्तो थियो भनेपछि we are not serious क्या, त्यो कुरामा सिरियस थिएन नि त हामी।
कस्तो भएन म भन्छु। तर बोल्नु चाहिँ राम्रैसँग बोल्थ्यौँ, अलिक देखावटी सिरियस थियो, उसलाई पनि थाहा थियो म सिरियस छैन भनेर, मलाई पनि थाहा थियो ऊ सिरियस छैन।
जसैको भन्न चाहिँ I love you I love you too गर्ने, तर पनि त्यो एज अफ उस जस्तो क्या, त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ त्यस्तो चाहिँ थिएन क्या
है हावापन्थी थियो क्या, किनकि हामी भेटेको पनि थिएन नि त पर्सनली। अनि त्यतिखेर उसको र मेरो के कुरामा डिस्कस परेर मैले उसलाई भेट्न आउनुभन्दा एक हप्ता अगाडि चाहिँ हाम्रो बोलचाल बन्द भएको थियो, म उसलाई ब्लग स्लग सबै गर्दै थियो। त्यतिखेरमा कुन चाहिँ केटी तिमीहरू घुम्न हिँड्ने क्या, ऊ त त्यस्तो थियो, 5 दिनमा केटी बोकेर हिँड्थ्यो।
होइन। अनि त्यसपछि गाइज ऊ आयो, आएपछि घुमी है।
म प्लेन चढेँ हो, मेरो फोन त्यतिखेर यस्तो थियो कि चार्जै टिक्दैन थियो क्या। अनि ठ्याक्क उसँगै बोलिरहेको थिएँ, ल म आउन लागेको भन्थ्यो नि, उसले पनि ल ल म नि रेडी भएर तिमीलाई लिन आउँछु, ल ठिक छ भन्थ्यो। अनि ठ्याक्क अनि प्लेन ठ्याक्क सरर गुड्यो नि, अनि कहाँबाट कहाँबाट मैले ठ्याक्क म्यासेज देखेँ क्या इन्स्टामा, यसो हेर्छु त केटीले हाई को हो तिम्रो अभि भन्छ, बा म छक्कै पर्छु, चार्ज सकिन लाग्छ, प्लेन गुडिरहेछ, अब नेटवर्क टिक्दैन एकछिनमा है। अनि किन तिम्रो चाहिँ को हो अभि भन्छ, मेरो बोयफ्रेन्ड हो भन्छ मलाई।
भाई यहाँ पे क्या हो रहा भाई?
म त साँच्चीकै क्या प्लेन गुडिसक्यो, अब प्लेनलाई रोक भन्नु नि भएन है, कस्तो टेन्सन भयो। म त त्यही पनि खै के थिएँ के थिएँ, मैले त स्क्रिनसट गरेर उसलाई पठाएँ।
एज अ फ्रेन्ड सबैसँग घुम्ने, तर बिहान 4 बजे घर गएर गाइज 9 बजे उठेर मैले उसलाई ल्याउन गएको के कस्तो
म तिमीलाई भेट्न आउनुभन्दा कति दिन अगाडिको फोटो थियो त्यो?
मेबी 1 विक अगो
1 विक चाहिँ होइन तिम्रो यो
जब तिमीसँग म झगडा गरेँ नि, झगडा गरेर हामी दुईजना बोलेन नि, अनि त्यसपछिको
लिन नआउने भनेर भन्यो हो। हो के तिमीले मलाई म लिन आउँदिनँ भने मैले नि म पनि फर्किदिन्छु, म आउँछु ठिक छ, प्लेन उडिहाल्यो, म ल्यान्ड गर्छु, फेरि त्यतिखेरै म रिटर्न टिकट काटेर म फर्किन्छु, पर्दैन लिन आउन भनेर मैले तिमीलाई भने हो। अनि तिमी नि आउँदैनौ भनेर भन्यो। लास्ट टाइममा चाहिँ म प्लेनबाट ओर्लिने बित्तिकै अब डर लाग्छ नयाँ ठाउँ है, उसलाई म्यासेज गरेँ लिन आऊ भन्दै।
अनि गाइज त्यो बेला हामी भेट्यो, तर म बिहान तिमीलाई भेट्न गाइज फुल ट्रिपमा गएको थिएँ, आँखा लोल्लेको थियो, आँखा चाहिँ यस्तो थियो होइन। अनि यस्तो भएको आज उसले चाहिँ नसालु आँखा देखेछ क्या, त्यो म साइको खाएको हो कि भनेर तिमीले आफै भन्दै तपाईँको आई त कस्तो थियो उसका त्यो।
म प्लेन चढेर गइरहेको छु, मलाई लिन आउनु पर्ने मान्छे, म उसलाई कुरेर बस्नु परिरहेको छ क्या एयरपोर्टमा। अनि बल्ल तल्ल आयो, अनि मलाई त यति लाज लागेको थियो, अनि म उसलाई हेर्न सकिरहेकै थिएन। ऊ आयो अनि टक्क छेउमा यस्तरी उभियो, बल्ल तल्ल यस्तरी हेरेको त ऊ त झ्यापमै गरिरहेको रहेछ। मलाई चाहिँ फेरि कति राम्रो लाग्यो क्या। त तिम्रो आँखा साँच्चै एकदम राम्रो छ नि, आँखा राम्रो छ, त्यसमाथि अब ननिदाएको आँखा कस्तो रसिलो हुन्छ नि त, अनि कस्तो दामी लाग्थ्यो क्या।
अनि छोरीलाई त सब कुराको गल्ती जति सब भोलि। अनि त्यो चाहिँ आयो, अनि त्यसपछि दुई तिन दिनमा गाडी निकाल्यो है हामीले। अनि रेन्टलबाट गाडी निकाल्यो, गाडीमा घुम्न गयो। त्यसपछि त्यो कति दिएको 5 डेको लागि आएको थियो नि तिमी, 5 दिनको लागि आएको थियो। 5 दिन चाहिँ बब्बाल वाइल्डै रमाइलो भयो। अनि त्यसपछि ऊ फर्केर गयो। अनि त्यो फर्केर गएपछि त्यस्तो केही पनि भएन है। अँ भयो गाइज, अफकोर्स भयो। फर्केर गएपछि यस्तो थियो मेरो बानी, फेरि रातभरि क्लबतिर गइदिने, झगडा झगडा गर्ने, भोलिपल्ट आउने, 2-3 दिन नबोलिदिने, त्यस्तो थियो नि है।
टोकियोमा के अरे उसलाई भेट्न आउँदा उसले मलाई घुमाउन लिएर गएको नि कहाँ भन्नु, कहीँ लगेन क्या, त्यही भट्टी भट्टी डुलाएको हो क्या उसले त मलाई। छ्या,
हो गाइस, यो चाहिँ म रियलिस्टिक भनिदिन्छु है। मैले उसलाई घुमाउन टोकियो डुम चाहिँ लगेँ, रोलर कोस्टर चाहिँ खेल्न लगेँ गाइस मैले उसलाई होइन।
त्यही एउटा टोकियो डुम लगायो, खेल्यौँ खेलेनौँ खेल्यौँ र।
रोलर कोस्टर किन खेलेन हामी?
अनि जहिले लाने भनेको त्यो समातेर गुडिया निकाल्ने ठाउँ मात्रै लाने क्या।
5 डेज यत्तिकै गयो होला है। गाडी साडी निकाल्यो है, गाडी निकाल्यो, गाडीमा घुम्न गयो।
गाडी निकाल्यो, मम्मी बाबाहरूलाई घुमायौँ,
अनि त्यसपछि त्यो दिन चाहिँ गयो गाइस। त्यसको भ्लग छ कि छैन तिम्रो टोकियोको?
खै छैन होला।
त्यतिखेर गाइज मैले भ्लग कन्टिन्यू गर्दैन भनेको थिएँ। अनि त्यसपछि गाइज दिनहरू बित्दै गयो। आफ्टर 4 या 5 मन्थपछि चाहिँ के भयो भनेपछि एउटा कोइन्सिडेन्स एकदम नराम्रो भयो। के भनेपछि
त्यसपछि तिमी सिरियस थियौ, त्यसपछि ऊ सिरियस भयो, मैले उसलाई भेटेर गएपछि तपाईँ सिरियस भयो है, तर म अझै सिरियस भएको थिएन।
त्यसपछि त्यसपछि गाइज म सिरियस, गाइज ऊ त्यो बेला पनि सिरियस भएको थिएन, ऊ मलाई झुट बोलिरहेको थियो क्या, सिरियस भएको थिएन। अनि त्यसपछि के भयो भनेपछि बिचबिचमा हामीले चाहिँ के गर्थ्यौँ भनेपछि एकअर्काले सामान, मैले सायद म हिजो लाइभमा बस्दाखेरि म त्यो पढेर सुनाएको थिएँ होला मैले पेपरहरू, तर हामी दामी थियो क्या। उसलाई चाहिएको बेला उसले मलाई जे पनि तर ऊ सिरियस नभए पनि उसले मलाई कति कुराहरू दिएको थियो नि गाइस। उसले मलाई एउटा कुरा यो चाहियो भनेपछि उसले दिलाइदिन्थ्यो क्या मलाई।
सिरियस छैन भन्दा चाहिँ कस्तो थियो भन्दाखेरि 100% थिएन क्या, ओके जति चल्छ चल्छ तर हुन्छ होला, किनकि कास्ट पनि एउटा मिल्दैन थियो नि त त्यतिखेर। त्यतिखेर चाहिँ मेरो टाउकोमा कास्टको धेरै भूत थियो क्या होइन। अनि त्यसमा मलाई चाहिँ के छ भने ठिक छ राम्रो भयो भने म नि राम्रै गर्छु, अब पछि जसरी नै हुँदैन होला जस्तो चाहिँ फिल हुन्थ्यो क्या। तिमी अलिक हवाई थियो नि त, अनि हुँदैन होला तर राम्रो भइदिएसम्म चाहिँ म राम्रै गर्छु भन्ने चाहिँ थियो क्या, त्यही भएर।
अनि गाइस दामी हुन्थ्यो है। अनि त्यसपछि तर गाइस कति कुराहरू चाहिँ फेसै गरियो है। अनि रियलिस्टिक भन्दा फेरि धेरै कुराहरू चाहिँ फेस गरियो त्यो टाइममा। अनि त्यसपछि उसले पनि कति कुरा पठाइदिने, मैले पनि फकाउनको लागि, अब फकाउनको लागि है कहिले चक्लेटहरू पठाइदिन्थेँ मैले है।
उसले मलाई तोरीको तेल अनि के हुन्छ नि, के बनाउँछ रे तपाईँहरूको क्षेत्रीय ज्यार्दीहरूको के बनाउँछ नि, औ ऊ क्या खानेकुरा छ नि एउटा यस्तो घोलेर बनाउने,
खै के केहरू मैले के कुराउने गाइस
ए अँ कुराउनी पठाउँथ्यो उसले मलाई।
हाम्रो घरमा बनाएँ म गाइस। तोरीको तेल फेरि नेगेटिभ सोध्नु होला हाँस्नु, म किन पठाउँथेँ भनेपछि अफकोर्स अरू कुराहरू पनि पठाउँथेँ, किनकि उसले धेरै गाह्रो भयो भन्थ्यो क्या, काम गयो आयो हात खुट्टा दुख्छ भन्थ्यो, अनि ल यो लगाएर सुत भन्ने। अब हाम्रो त हाम्रोतिर त्यस्तै छ नि त चलन त्यो धेरै, हामी त्यो मुभहरू युज गर्ने, औषध सौषध युज गर्दैन अफकोर्स।
अँ बिचरा।
त्यही भएर चाहिँ म पठाइदिएको थिएँ। अनि कति कुराहरू पठाउँथेँ, उसले पनि मलाई चाहिएको कुराहरू सब पठाइदिन्छ। अनि बिस्तारै बित्दै
मैले चाहिँ उसलाई के पठाउँछु भने जिम जाऊ भन्थेँ, अनि उसलाई मैले प्रोटिनहरू पठाइदिन्थेँ।
हो नि गाइज। म गाइज लिटरली भन्दा गाइज म सायद ऊ चाहिँ मेरो लाइफमा नआएको भए चाहिँ म अहिले चाहिँ यसरी चेन्ज हुन्थेन होला क्या है। म अहिले लावारिसै हुन्थ्यो होला गाइज। अब कस्तो भनेपछि ड्याडी मम्मीहरूले चाहिँ मेनली कुरा ड्याडी मम्मीले नै ला अब यो चाहिँ छ अब सकियो भन्ने जस्तो टाइपको क्या थिङ्किङमा। मम्मी चाहिँ लास्टै रुन्थ्यो है। अनि ऊ आयो, ऊ आएपछि डाइरेक्टली चेन्ज गरिदियो क्या मलाई, तिमी यस्तो छोड्छ भने ओके, यस्तो गर्छ भने ओके। उसले मलाई जिम हालिदियो, जिम हालिदिएपछि अनि जिम गएपछि म कति कुराहरू छोडेँ है, कति कुरा आइडियाहरू बिस्तारै बिस्तारै छोडेँ मैले,
राति बाहिर जान छोड्यो।
राति बाहिर जान छोडेँ। अनि त्यसपछि जिम जाने यताउता थालेँ। अनि त्यसपछि बिस्तारै दिन बित्दै गएपछि एक दिन कस्तो सिचुएसन आयो भनेपछि साथीहरू हामीसँगै म अघिल्लो दिन के भयो भने चाहिँ अघिल्लो दिन है, अघिल्लो दिनमा साथीले भेट्न भनेर गएँ। हाम्रो ग्रुप थियो, ग्रुपको मिटअप थियो, कम्ती त्यो 20-25 जनाको मिटअप थियो, गएँ। अनि बेलुका म 10 बजे घर फर्किन्छु भने क्या मैले, उसले भने है तिमीले भने। अनि उसले मलाई 10 उसको बानी कस्तो छ भनेपछि चाहिँ टक्क लागेर टाइम हुन लाग्यो भने चाहिँ घर तुरुन्तै फर्क्यो भन्ने टाइपको उसको बानी छ क्या।
उसले सोध्छ जाऊँ भनेर सोध्छ, मैले नजाऊ चाहिँ कहिले भन्दिनँ, तर टाइम भन कति बजे फर्किन्छौ भन्छ, अनि यति बजे फर्किन्छु भन्छ नि, ल जाऊ भन्छ नि, त्यति बजे फर्केन भने चाहिँ अनि त्यहाँबाट सुरु हुन्थ्यो क्या।
अनि गाइस टक्क लागेर अनि त्यो दिन चाहिँ म गएँ। अनि राति कहाँ 12-1 बजिसक्यो है,
यस्तो रिस उठ्छ मलाई त त्यो दिन सम्झ्यो भने।
12-1 बज्यो है। अनि
फोन उठाउँदैन उठाउँदैन, अनि यस्तो डर छेरुवा छ, यस्तो डर छेरुवा छ नि 10 बजेपछि उसको फोन जहिले अरूले उठाउँछ, बहिनी बुहारी हामीसँग छ चिन्ता नगर, कस्तो ऊ कहिले बोल्दैन क्या आमा।
होइन होला त्यस्तो,
पछि पछि भएपछि त फोन पनि लागेन, त्यस्तो हुन्छ उसको त फेरि।
तपाईँलाई त्यस्तो लाग्छ त?
तिमी त्यही त गर्थ्यौ नि सुरुमा 10 बज्छ हिँडिसकेको उठिसकेको भन्छ, त्यसपछि एकैछिनै बेबी अब अलिकति 5 मिनट 5 मिनट भन्दा भन्दा 2 घन्टा जान्छ, त्यसपछि फोनै उठ्दैन, अनि पछि फोनै लाग्दैन उसको, त्यस्तो कहानी।
अनि त्यो दिन त गाइस म रातभरि हराएँ गाइस, रातभरि। उसले त मलाई बिहान म यस्तो यस्तो बिहान म घर फर्किँदा त गाइस के भएको भन्नु सोच्नु न, ब्लक हान्दैछ त
म कति रोएँ,
सबतिर ब्लक हान्दैछ है, पुरा रोएर भोइस म्यासेज पठाएको। तर मलाई केयरै थिएन क्या त्यो बेला भनेको म। त्यसपछि मैले एउटा कुरा नोटिस गरेको कि जानु रमाइलो गर्नु तर हदभन्दा पार नगर्नु भन्ने त्यसपछि मैले रियलाइज गरेको।
म सिरियसली नै म त त्यसपछि चाहिँ it's over, अब चाहिँ भयो सकिन्न म त, अब त बोल्दिनँ यो मान्छेसँग, जति गरे नि हुँदैन रहेछ, अब चाहिँ म बोल्दै बोल्दिनँ यो मैले सोचेको थिएँ। मैले चाहिँ अब म के अरे तिमीलाई मेरो ठाउँ पनि देखाइनँ होइन, अनि म चाहिँ आनन्दले बस्छु अबदेखि छुट्यो योसँग चाहिँ भन्ने सोचेर मैले सबैतिर ब्लक गर्दा थिएँ तिमीलाई।
अनि त्यसपछि गाइस अनि ब्लक गरिदियो उसले। म अनि त्यो भोलिपल्ट बिहान हेरेँ ल केही छैन, अब गर्ने चाहिँ के त, भोलि बिहान नै आज मानौँ ल आज बेलुका म गएँ भनेपछि भोलि दिउँसभरि म पैसा जुटाउन थालेँ। अनि पैसा जुटाउन थालेपछि पर्सिपल्ट म बिहान हिँडेको क्या, बिहान हिँडेको यदि तपाईँले चाहिँ म हिँडेको चाहिँ त्यो सबै त्यो मैले उसलाई ल्याउन जाँदाको चाहिँ भिडियो हेर्न चाहनुहुन्छ भनेपछि यहाँ मैले देखाएको चाहिँ भिडियोमा हेर्नु होला है, यही भिडियो हो। अनि त्यसपछि टक्क लागेर म उसलाई गएँ बिहान 6 बजे म मेबी घरबाट हिँडेको होला, 6 बजे हिँडेपछि चाहिँ 7 बजे 7:30 बजे हो कि 8 बजे म ट्रेन चढेँ, यहाँबाट सिन्कान्सेन ट्रेन चढेँ। खासमा मैले खोजेको चाहिँ प्लेनमा जान खोजेको थिएँ, तर प्लेनमा गयो भने मलाई नो एनी आइडिया नै थिएन कि कसरी जानु म भनेर। अन्त चाहिँ ट्रेनमा
बच्चा हराउँथ्यो नि त।
अनि गाइज यहाँ तर गाइज लिटरल्ली भन्दा म यस्तो हिम्मतिलो मान्छे कि मसँग उसको घरको एड्रेस थिएन क्या गाइज। मलाई यति मात्र थाहा थियो कि सासेबो हो जानुपर्ने, हाकाता स्टेसन, त्यसपछि सासेबो जानुपर्ने, त्यहाँबाट सासेबो गएपछि हो बिल्डिङको नाम चाहिँ न्यू हाइट सासेबो थियो, न्यू हाइट सासेबो रुम नम्बर 201 थियो क्या होइन।
त्यही पनि मैले उसलाई एकचोटि सामान पठाउँदाखेरि उसले त्यो चाहिँ कहाँबाट राखेर रहेछ क्या,
यामातोमा जुन सामान पठाउँदा एड्रेस लेख्छ कि लेख्दैन, हर त्यो एड्रेसको पेपर थियो गाइस। अनि के गर्यो भने अनि त्यसपछि गएँ, अनि टक्क बिहान ट्रेन चढेँ, अनि कहाँ हो कहाँ पुगेँ जस्तो लाग्यो, ट्रेनमा चढेँ। अब यत्तिकै गएँ भने त जोस आउँदैन, अनि हानिदिएँ दुईवटा,
त्यहीँ पनि चढाएर।
अनि हानिदिएँ जोस, अब कहाँ बोल्नै सकिन्न नि त अफकोर्स होइन साथीभाइहरू, सकिँदैन होइन। अनि त्यसपछि टक्क लागेर त्यहाँबाट गएँ। यहाँबाट मेबी बिहान 6 बजे घरबाट हिँडेको मान्छे 6-7 बजे थियो क्या समथिङ, 6-7 बजे थियो होला। यहाँबाट हिँडेको मान्छे म रातिको 8 बजे वहाँ पुगेको थिएँ, झरेँ है सुन्छ। अनि
सुन सुन सुन, अझ यति ड्रामा गर्छ यो मान्छेले पुरा होइन।
गाइज म नेपाल जान लाग्यो भनेर गफ हान्दै थिएँ कि साली नानीलाई।
जे भने म त अब अरूको आइडीबाट भयो भने यसो लुकी लुकी त हेर्थेँ नि त उसलाई, अझ पुरा म त अब नेपाल जाँदैछु, जापानमा यस्तै भयो भनेर पुरा नेपाल जान ला भनेर है आमामा भिडियो हालिरहेको। अनि उसको भाइले मलाई फोन गर्छ हो, मेरो दाइलाई तल माथि केही भयो भने भाउजू तपाईँ जिम्मेवारी हुनु छ भन्दै मलाई यसको भाइले कम थर्काउँथ्यो।
अनि गाइज मैले साली नानीलाई नै भने यस्तो यस्तो भन नेपाल आउँदैछ अरे भनेर भन अनि सालीलाई भने। अनि त्यसपछि टक्क बेलुका वहाँ पुगेँ, वहाँ पुगेको गाइज नयाँ नौलो ठाउँमा है। अनि यताउता होइन यत्तिकै गयो भने खाली हात जानु हुँदैन, एउटा बुके चाहिँ ल्याएको छैन, बुके खोज्दै हिँडेको छु है, हातमा ह्यान्ड क्यारी छ है, बुके खोज्दै हिँडेँ, बुके गएको। मैले त्यहाँ गएर के भनेपछि ल म मेरो गर्लफ्रेन्ड फकाउन आएको हो, मलाई एउटा दामी बुके बनाइदिएँ भनेको, त्यो पसलेले बनाइदिएछ यत्रो बनाइदिएको महँगो न महँगो बुके क्या, आमामामा खै त्यसै समथिङ यस्तै कति थियो प्राइस चाहिँ है, त्यही भिडियोमा थाहा होला त। अनि त्यो बुके बोकेर गएँ, ट्याक्सी चढ्ने ठाउँमा गएँ। ट्याक्सी चढ्ने ठाउँमा गएको त लिटरल्ली गाइस त्यहाँ मैले भन्छु पेपर देखाउँछु, त्यो ट्याक्सीको ड्राइभरलाई थाहा छैन त्यो एड्रेस, हान्छ आउँदैन। त्यसपछि मैले न्यू हाइट सासेबो भनेर भने, ड्याम त्यो पनि थाहा छैन। अनि त्यो ट्याक्सीको मान्छेले अर्को ट्याक्सीले कल गरेर यो न्यू हाइट सासेबो कहाँ हो भनेर भन्यो। त्यसपछि म त्यो ठाउँमा पुगेँ, बिल्डिङमा पुगेँ। अन्त यो यसको रुम नम्बर यो हो। फेरि मैले उसले भिडियो कल गर्दा फेरि यताबाट अगाडिबाट ढोका खोलेर पछिबाट खोलिन्छ भन्थ्यो क्या। पछिबाट गएँ सुरुमा खोल्छु भनेको भित्रबाट मात्र खोलिन्थ्यो, बाहिरबाट नखोलिने, चापी चाहिँदो रहेछ। अनि तल चाहिँ कस्तो भने डोर सिस्टम चाहिँ कस्तो भनेपछि माथि रुमकोले नखोल्दैसम्म तल डोर नखोल्ने क्या। अनि दिमाग लगाएँ, अनि त्यो मैले उसको रुम नम्बर हानेँ, रुम नम्बर हानेपछि म यामातोबाट आएको भनेर सामान डेलिभरी गर्ने मान्छे हो भनेर भने क्या। अनि उसले ट्याक्कै क्लिक गरेछ, ढोका सर्र खोलिदियो। अनि त्यसपछि ल के गर्ने के गर्ने भन्यो, अनि माथि गएँ। माथि गएर मैले के थिएँ, आज चाहिँ दिदीलाई चाहिँ लाइभमै राख है, दिदीको रियाक्सन कस्तो हुन्छ भनेर।
म क्या यति लक्की मान्छे कि फेरि उसलाई मेरो ठ्याक्कै काम छुट्टी परेको दिन क्या है, यदि म काम गएको भए त्यहाँ ढोकै खुल्दैन थियो, तिमी फर्किनु पर्थ्यो।
अनि त्यसपछि लाइभ बसिरहेको थियो, म गएँ बेल बजाएँ, उसले मलाई देख्ने बित्तिकै टु छोरी त ढोका लाएर ढामढुम लाएर छोरी भित्र कुदिरहेको।
यस्तो हेर्छु त यो मान्छे देख्छु हो, अनि एकचोटि मात्रै भेटेको थियो नि त, यसो हेर्छु कहाँ देखा देखा जस्तो लाउँछ जस्तो टाइपको के, कहाँबाट आयो मान्छे, सातो गयो म त भागेँ। अनि
भागेँ, अनि फेरि एकछिनपछि बेल बजाएँ, अनि आयो, आउने बित्तिकै छोरीलाई फुल दिएको, छोरी सिधै बाहों में लिपट जाओगे भयो। अनि त्यसपछि
त्यस्तो चाहिँ होइन ल, ओ अब होइन जति रिस उठ्यो पनि त्यत्रो टाढाबाट आएको छ, अब नर्मल हक त बन्ता है भनेर ठिक छ नि त गरिदिउँ भनेर गरिदिएको।
अनि गाइस त्यसपछि त्यो दिन पनि लिटरली हामी बेलुका बेलुका घुम्न हिँड्यौँ।
त्यो दिन पनि तिमी फगाउने हिसाबले होइन कि खै केही कुरा गरौँ भन्ने हिसाबले आएको थियो। उसले चाहिँ म अस्ति न टोकियो जाँदाखेरि क्या त नि मेरो कपडाहरू छुट्याएछ, वापस दिनुको लागि मेरो कपडाहरू बोकेर नातेर लुगा आयो।
अनि गाइस आएको थिएँ है, अनि त्यसपछि यस्तो गाइस उसको लुगा मेरोमा थियो नि त होइन, अनि लुगा इनकेस ऊ फर्किएन र फर्किएन भने उसको मलाई केही पनि चाहिँदैन, लुगा सुगा सब लगेर गएको थिएँ गाइस, उसले मलाई गिफ्ट दिएको सबै कुरा होइन, सब कुरा रिटर्न लगेर गएको थिएँ।
मेरो मुटु पनि दिया भए हुन्थ्यो, तिमीले लगेको मुटु।
तर ऊ अनि त्यसपछि 2 दिन बित्यो गाइस, 2 दिन बितेपछि फेरि हाम्रो राति झगडा भयो। ऊ चाहिँ निद्रा लाग्यो भनेर सुतिरहेको थियो, अनि म चाहिँ खाना खाँदै थिएँ, उठान खाना खान त भनेर टेर्दै नटेर्ने क्या। अनि त्यसपछि खाना भुइँमा फालेर गएर यस्तो ढोकामा हानेको थिएँ, ढोकाको सिसा फुटेछ, हात काट्यो राम्रै लागेर। अनि पुरा होपलेस भएको है गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइस, कपाल मेरो यस्तो दामी कपाल थियो, म त्यो बेला यस्तो होपलेस भएको कि आफ्नो कपाल आफै कैँचीले काटिदिएको क्या, त्यस्तो साइको।
म निदा ऊ हल्का ड्रङ्क पनि थियो हो त्यो बेलामा, अनि नसुत खाना खान उठ खाना खान उठ भनिरहेको थियो। मलाई राम्रो कपाल थियो उसको, यति लामो ऐना थियो मेरो घरमा यत्रो ठुलो, ऐनाको अगाडि कैँची कहाँबाट भेटेछ हो फेरि ठ्याक्कै कपाल त समाउँदै।
म्याम साइको भएको के साथीभाइहरू, यस्तो साइको भएको लिटरली।
अनि म आँखा यस्तो सानो आँखा खोलेर हेरिरहेको थिएँ हो, निदाएको थिएन, कहाँ निदाउन सक्छु त नि। अनि रुममा त्यत्रो तल्का मचिरहेको छ हो, अनि एकचोटि चाहिँ छेकौँ कि यसलाई बिचरा यसको कपाल यस्तो राम्रो छ जस्तो काट्दै।
अनि गाइस लिटरली भोलि बिहान उठेर म लास्टै रोएँ नि है, भोलि बिहान उठेर
कपाल काटेपछि
कपाल काटेछु होइन गाइस, मलाई थाहा छैन कि कपाल काटेछु, अनि फेरि छेउ र कुनो गर्ने रे कि म कपाल काटियो भन्दै छेउ कुनो छेउ कुनो गर्ने रे कि, यस्तो साइको
कपाल त टाटे पाङ्रे।
अनि कसम
अनि तिमी त टाउको समाउँदै रुँदै ऐना हेर्दै यो रुमभित्र घुमेको घुमे
अनि गाइस भोलिपल्ट बिहान उठेर म यस्तो, उसले चाहिँ घर जा भनेर भने, तर मैले फकाएँ है त्यो दिन।
रोयो हो, यस्तो रोयो आफ्नै कपाल हेर्दै ऐना हेर्दै रुँदै हो यो मान्छे त। अनि मैले तिमी घर जाऊ, पागल मान्छेलाई किन राख्ने हो र रुममा, रिक्स मात्रै हुन्छ यसमा। बेलैमा बुद्धि भएपछि ल अलिअलि होसमा हे घर पठाइदिन्छ, घर जाऊ तिमी, अब म बिस्तारै आउँछु त्यतातिर पनि भनेर फकाएर घर पठाउन लागेको, मरे मान्दैन मरे मान्दैन हो।
अनि त्यसपछि त्यो दिन चाहिँ गाइस मैले पठाएँ, त्यसपछि ल भयो यसरी नबस्छु भने मैले उसलाई उस गरेँ क्या है, ल
उसलाई पनि के लाग्यो होला नि, अब मैले यत्रो काण्ड मचाएछ क्या, यो स्योर मसँग अब बोल्दैन म गएँ भने भन्ने सोच भएछ कि के भएछ, जानै मानेन क्या। मैले चाहिँ उसलाई खासमा साँच्चीकै धपाएपछि पख मैले जानेको छु, फकाउन आएको रे रुममै आएर फेरि उल्टो झगडा गरेछ भाइ।
अनि गाइस है, तर अनि त्यो ऊ चाहिँ त्यसपछि मैले भनेँ ल जाम हिँड सँगै हिँड। अनि त्यो म उसले अनि कति कुरा चाहिँ अब फ्यामिलीले मान्दैन भन्छ नि त कति मान्छेहरूले, अफकोर्स मान्छ यार साथीभाइहरू, कसम मान्छ। कसरी मान्छ भनेपछि चाहिँ फ्यामिली चाहिँ अन्डरस्ट्यान्डिङ हुनुपर्छ। मेरो चाहिँ ड्याडीले चाहिँ केही भन्नु भएन है, म उसँग छु भने इन 3 डेज, 3 डेजमा रुमको सब कुरा काटेर, रुमदेखि काटेर है, सबको रुमको सामानहरू सब त्यो फालेर सब प्याक स्याक गरेर अनि उता पठाउने सामान पठाएर अनि बाइकमा आउने भनेको थियो, तर हामी बाइकमा आउन मिलेन नि है, 24-25 आवर लाग्थ्यो क्या, तर बाइकमा आएन हामी, बाइक चाहिँ कोरियर गरेर पठाएर कार्गो गरेर है। अनि त्यसपछि हामी चाहिँ ट्रेनमा आयो। अनि त्यसपछि आएपछि गाइस हामी त्यसरी आएको चाहिँ है कति भयो कान्छी अहिले?
1.5 वर्ष।
1.5 वर्ष।
तिमी कसरी चाहिँ मलाई लिएर जान्छु भन्ने हिम्मत आयो भन त?
खै त्यो चाहिँ थाहा छैन गाइस, त्यो चाहिँ थाहा छैन, तर माया पेली पेली प्यार
तिमी तर फर्स्टमा मलाई फकाउन आउँदाखेरि नै सँगै लिएर जान्छु भन्ने सोचले आएको थियो कि?
त्यस्तो थिएन, फकाएर जान्छु भन्ने सोचले आएको थियो।
म पनि कहाँबाट
त्यही त हो गाइस, मेरो लाइफको सबैभन्दा ठुलो मिस्टेक कदम चालेको हो नि।
मैले चाहिँ मेरो त म चाहिँ के भयो भने यस्तो भयो क्या, काम पनि छुट्याइदिइहाल्यो, त्यत्रो बाबा तहल्का मचाइदिइहाल्यो, अब के गरेर बस्ने त, अब हिँड भन्छ, अब हुन्छ गइदिउँ न त,
जान्छु यसैले रिजाइ खान्छु भनेर त्यहाँपछि हिँडेर आयो।
पैको टुप्पी रिजाइ खान्छु।
अनि
त्यसपछि ल अब घरमा लिएर जान्छु भनेको मेरो काम पनि छैन, ल ठिक छ लिएर जाउँ न त भनेको घरमा भन्न सक्दैन, अब मैले भन्नुपर्ने रे। अब मैले भने हो नि मम्मी बाबालाई, मम्मी बाबा मसँग आएको छ ऊ, मलाई त्यहाँ लिएर आउने भनेको छ, म आऊँ कि नआऊँ भनेर मैले फोन गरेँ। हो
अनि त्यसपछि मम बाबाले ओके भन्नुभयो। अनि त्यसपछि गुटुङटुङ लिएर आयो। अहिले कति इयर भयो हामी उस गरेको?
2 वर्ष होला,
2 इयर्स हुन लाग्यो अहिले चाहिँ। हाम्रो फर्स्ट एनिभर्सरी अस्ति मनाएको, अब सेकेन्ड एनिभर्सरी चाहिँ 11को कतिमा हाम्रो?
11को कति 21 22
11को 21 हो क्या होइन, 11 महिनाको 21 गते त्यही होला गाइज।
आएर पनि दुनियाँ गरे नि दुनियाँ,
गाइज आएपछि पनि लिटरल्ली गाइज म उस
झगडा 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 हो। हामी त यो यस्तो हराम, अहिले यति राम्रो देखाएको तपाईँहरूको अगाडि, यति हरामी थिएँ मान्छे,
अहिले चाहिँ छैन, अहिलेसम्म
अहिले त छैन, थियो आजभन्दा कति महिना अगाडिसम्म, लगभग 8-9 महिना अगाडिसम्म चाहिँ एकदम।
गाइज यस्तो एउटा रियल राइट पर्सन चाहिँ आफ्नो लाइफमा आयो भने मान्छे टोटल्ली चेन्ज हुँदो रहेछ।
ए राति राति जहिल्यै खोज्न जानु पर्थ्यो मैले, जहिल्यै त्यो बाइक बोकेर जहिल्यै खोज्न जानु पर्थ्यो। आमामा यस्तो दुःख दिएन यसले मलाई।
गाइज ड्याम थिएँ क्या म। अहिले आफ्नो लाइफ सोच्दा पनि म छक्क पर्छु। पैसा सायद मैले राम्रोसँग सेभिङ गरेकोमा म करोडौँ सेभिङ गर्थेँ होला, सब पैसा उडाएँ क्या गाइज। I don't know है, तर पनि अहिले चाहिँ रियलाइज हुन्छ त्यो कुरा चाहिँ। त्यही भएर त म उसलाई ड्याम रेस्पेक्ट गर्छु, त खतरा खतरै रेस्पेक्ट गर्छु मैले उसलाई नि। म उसलाई रेस्पेक्ट गर्छु नि। मेरो मम बाबाले पनि भन्छ यो कान्छी नआएको भए चाहिँ यस्तो हुन्थेन होला। हो मम्मी ड्याडी ऊ तिनजना मिलेर चाहिँ मलाई दामी चेन्ज गरिदिएको, टोटल्ली चेन्ज क्या अहिले टोटल्ली चेन्ज।
तर उस्तै केटी हुन्थ्यो भने सक्दैन थियो होला।
सायद सक्दैन थियो होला मलाई चेन्ज गर्नको लागि, तर धेरै चेन्ज अब यस्तो कति कति मान्छेहरूले भन्छ होइन, कति मान्छेहरूले भन्छ ए छोरी मान्छेले किन पैसाको लागि भन्छ, तर नेभर गाइस। उसले मेरो पैसा कहिले नि हेरेन, मसँग पैसा छैन तर उसले मलाई हालिदिए, कति पैसा हालिदिन्थ्यो, मलाई पालिदिन्थ्यो है गाइस। अनि त्यसपछि उसले पैसा सैसा हालिदिने यताउता गर्ने, मसँग पैसा थिएन जसको म एडिक्ट केही कुराहरूमा, तर पनि उसले राम्रो गर्छ भनेर पैसा हालिदिन्थ्यो। तर गाइस ऊ चाहिँ पैसाको पछि लागेन, उसले मलाई चाहिँ चेन्ज गरेर ऊ मेरो साथमा बस्ने भनेर चाहिँ बस्यो क्या।
त्यो बेलामा के पैसा थियो र, आमा कामै त गर्दैन थियो। अनि
तर गाइस सधैँभरि चाहिँ छोरा केटा मान्छेहरूले चाहिँ सबै केटीहरू रङ हुन्छ भन्न खोजेको नि होइन, सबै केटा केटीहरू राइट हुन्छ भन्न पनि खोजेको होइन, सबै केटाकेटी सबै एउटै हो होइन, तर सोचमा त फरक हो। सबै केटाहरू पनि ठिक हुन्छ न बेठिक हुन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। अनि यति हो राइट पर्सन क्या, राइट पर्सन 100मा 10% राइट पर्सन छ भनेपछि फ्युचरमा झन् राम्रो आउँछ भनेर चाहिँ कहिले पनि नसोच्नु कि पाएको बेलामा चाहिँ बेटर मान्छे पायो भने फ्युचरमा जस्तो पनि आउन सक्छ। फ्युचरको केयर गर्ने होइन कि प्रेजेन्टमा चाहिँ जे भइरहेछ त्यसलाई नै सटडाउन गरेर सिधै चल्ने हो क्या गाइज। त्यही भएर अहिले त यस्तो खुसी लाइफ बिताइरहेको छु यहीँ, तर मोटाउन सकिनँ लास्ट यहाँ पैको टुप्पी रिगाई खाने गरेर राखेँ हो क्या। त्यही हो गाइज। अब हाम्रो लभ स्टोरी अरू के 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 थियो कमेन्टमा, के थियो?
त्यति नै थियो।
ए तपाईँहरूको फ्यामिलीले मान्यो भने त अफकोर्स मान्छ यार, अफकोर्स मान्छ, त्यो त मान्छ यार।
तर मलाई चाहिँ धेरै गाह्रो भएको थियो क्या फर्स्टमा उहाँहरूसँग बस्नुलाई, घुलमिल हुनुलाई, किनकि म यत्रो वर्ष एक्लै बसेको मान्छे हो नि त। अनिखेर उहाँकोमा जाँदाखेरि अब झन् छेत्रीहरूको होइन, अब ज्यार्दीहरूको अलिकति धेरै नै ऊ हुन्छ होइन, के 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 बार्नुपर्ने, यताउति गर्नुपर्ने भन्ने संस्कारहरू यताउति फरक हुन्छ नि त तामाङहरूको भन्दा। अनि त्यसमा रुच्नै गाह्रो पर्ने क्या, म त भाषा पनि बुझ्दिनँ थिएँ खासमा उहाँहरूको त।
उसले चाहिँ हामी फ्यामिलीले बोलेको चाहिँ उसले भाषा राम्रोसँग बुझ्दैन थियो नि सुरुमा।
अर्कै उहाँहरू, तपाईँहरू कुन ठाउँको अरे?
बागलुङ।
बागलुङहरूको अर्कै अर्कै बोल्दो रहेछ नि त, म राम्रोसँग बुझ्दिनँ थिएँ क्या। अनि अहिले चाहिँ लगभग बुझ्ने भएछु होइन।
त्यही हो गाइस। अनि अब लभ स्टोरी सुनिसक्नु भयो होला हाम्रो के थियो भनेर। अब केही कुराको कमी छ भने तपाईँहरूलाई केही कुरा चाहिँ जान्नु मन छ भने चाहिँ फेरि पनि कमेन्टहरू गरिदिनु होला। तपाईँहरूको कमेन्टको इन्तजारमा छौँ। अनि त्यसपछि तपाईँहरूको कमेन्ट अनुसारले हामीले भिडियो बनाउँछौँ। तपाईँहरूको धेरै रिकमेन्डमा आएको भिडियो यो भिडियो भएर चाहिँ सो तामाङ र ज्यार्दी स्याक कोलाको लभ स्टोरी चाहिँ यति नै हो गाइज, यहाँभन्दा धेरै केही पनि छैन।
लभ स्टोरी।
सो सबैजनाले चाहिँ आफ्नो केयर गर्नु होला, आफू राम्रोसँग जिउनु होला। अनि गाइज एउटा कुरा चाहिँ म के भन्छु भनेपछि कहिले पनि गाइज जे जस्तो होस् अरू कपालहरू इन्जोय गरेर राख्ने त्यो ठाउँमा चाहिँ ब्याड कमेन्ट चाहिँ नेभर है, किनकि भोलि पर्सि गएर तिमीहरू पनि कसैको बुढाबुढी हुने हो, तिमीहरूको बालबच्चा हुन्छ, सेम त्यो ठाउँमा चाहिँ बुझ्नु है। अनि त्यसपछि कहिले पनि ब्याड कमेन्ट चाहिँ नगर्नु, किनभनेपछि ब्याड कमेन्ट गर्ने ठाउँमा राइट कमेन्ट गऱ्यो भने कसैको नजरमा तिमी राम्रो हुन्छौ हेर।
अब ब्याड हुन्छ नि, राम्रो कमेन्ट गर कसैको नजरमा राम्रो हुन्छ, ब्याड कमेन्ट गऱ्यो भने ठिकै छ, मान्छेले नचिन्ला तर पनि भगवान्ले हेरेको हुन्छ। यदि भगवान् साथी छन् भनेपछि अफकोर्स कर्म is back. त्यही हो गाइज, के त राम्रो हुनु पऱ्यो है, त्यही हो गाइज। अब सबैजनालाई यति नै भन्दै
धन्यवाद।
धन्यवाद दिने होला, धन्यवाद दिने होला नि त होइन, हो कि
यस स्यार्दी यस।
तिम्रो के भन्न छ?
केही भन्नु छैन, यति नै हो, यति नै हो।
अनि गाइस एउटा कुरा चाहिँ मेनली चाहिँ म भन्दैछु गाइस, मेरो लाइफको चाहिँ सबैभन्दा इन्डिङ पोइन्ट भनेको चाहिँ त्यही उस गर्दा होला।
के चाहिँ?
लास्ट टाइम म त्यो झगडा हुँदाखेरि तिम्रो आँखामा लाग्दाखेरि त्यसको बारेमा इनकेस तपाईँले चाहिँ मेरो चाहिँ जुन फेजबाट चाहिँ मेरो टर्निङ, मेरो लाइफ चाहिँ टर्न गरेर सिधै यस्तो चलिरहेको थियो मेरो ब्याड लाइफ होइन, त्यहाँबाट सिधै डाइरेक्टली टर्न भएको चाहिँ स्टोरी सुन्न चाहनुहुन्छ भनेपछि तपाईँहरूले फेरि कमेन्ट गर्नु होला, म त्यो उस पनि हालिदिन्छु है, त्यसको बारेमा बुझाएर
मान्छेलाई चेन्ज हुनलाई चाहिँ एउटा ठक्कर खानुपर्छ क्या, यसको लाइफको सबभन्दा ठुलो ठक्कर,
हो, त्यो ठक्कर मेरो लाइफको सबैभन्दा ठुलो ठक्कर खाएको गाइस। म यस्तो स्टेट हिँडेको मान्छे, त्यहाँबाट मेरो टर्निङ गुडतर्फ चाहिँ टर्निङ भएको चाहिँ एउटै सिर्फ एउटा कुरा छ, त्यहाँबाट म फुल्ली टर्निङ भएको हो क्या, टर्न भएको कति त्यही पनि धेरै होइन,
पुरै एउटा कुरा छ, फेरि त्यो दिन सम्झन चाहन्न।
2 डेज क्या। अनि गाइस त्यो टाइममा चाहिँ यस्तो डेन्जर भयो कि तपाईँहरूले सुन्दा पनि यस्तो गर्नुहुन्छ कि है, आफ्नै मान्छेहरू कस्तो नराम्रो हुँदो रहेछ भने त्यो कुरा रियलाइज गरेको नि है त्यो बेला है। त्यही हो गाइस,
त्यही हो मेरो लाइफ पनि सबभन्दा तिम्रो जिन्दगीको कालो दिन कुन हो भन्यो भने म ठ्याक्कै त्यही दिन सम्झिन्छु। जन्मेर अहिले यत्रो वर्ष भयो, मेरो लाइफकै सबभन्दा नराम्रो दिन।
त्यही हो गाइस मेरो त। यदि तपाईँहरूले हेर्न चाहनुहुन्छ भनेपछि कमेन्ट गरिदिनु होला,
के भएको थियो, किन चाहिँ त्यस्तो हो भनेर चाहिँ जान्न चाहन्छ भने चाहिँ कमेन्टमा भन्नु, त्यसको लागि नि फेरि भिडियो बनाउँला। म त अहिले त्यो कुरा गर्दाखेरि नि कस्तो लागेर आउँछ हौ, पुरै अँधेरो भास लाग्छ।
हो क्या, त्यही हो गाइस। सो आजको लागि चाहिँ यति नै गाइस, फेरि नयाँ ब्लगमा या भिडियोमा भेट्दै गरौँला। सो आजको लागि यति नै। So love you so much guys, bye bye.